बाइलाइनका साथमा।
RMC Cement.
तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। नमस्कार, म प्रकाश। समाचार सत्य खोज्ने मार्ग, समाचारले समाज जोड्छ, जनकताको पुल बनाउँछ। समाचारबाट नै राष्ट्रियताको सञ्चारण गर्ने अभ्यास कार्यक्रम बाइलाइन। विश्वमा शान्ति स्थापना, दिगो तथा सन्तुलित विकासका आयामलाई सबलीकरण गर्ने, साना ठुला सबै राज्यको सार्वभौमिकता र पारस्परिक हितका आयामलाई प्रवर्धन गर्ने सवालमा संयुक्त राष्ट्रसङ्घको भूमिका रहिआएको छ। 21औं शताब्दीका प्रमुख चुनौतीहरू जलवायु परिवर्तन तथा यसका वातावरणीय असर, सन्तुलित तथा दिगो विकास, मानवाधिकारको पूर्ण प्रत्याभूति, आतंकवादको उन्मूलन, धनी र गरिब देशका जनताका बीचका आर्थिक असमानतालाई कम गर्ने लगायतका मुद्दाहरूको समाधानका दिशामा विश्व संस्थाको रूपमा स्थापित संयुक्त राष्ट्रसङ्घले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। आजको बाइलाइनमा प्रसङ्ग जोड्दैछौँ संयुक्त राष्ट्रसङ्घमा नेपालको सहभागिता र अहिले अमेरिकाको न्युयोर्कमा जारी राष्ट्रसङ्घको 73औं महासभाको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीको सम्बोधनका बारे। नेपालले विश्व शान्ति तथा स्थायित्वका सवालमा जुन रूपमा भूमिका खेल्दै आएको छ, राष्ट्रसङ्घीय महासभा लगायत यस्ता खालका विभिन्न शिखर सम्मेलनहरूले हाम्रा सहभागिता र प्रयासलाई नेपालले अन्तर्राष्ट्रिय मञ्चहरूमा आफ्नो दरिलो उपस्थिति देखाउने अवसरका रूपमा लिँदै आएको छ। यो वर्षको महासभामा दुई तिहाई समर्थन प्राप्त सरकारको प्रमुखको हैसियतले संयुक्त राष्ट्रसङ्घको 73औं महासभाको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्नुभयो। समृद्धि र सुशासनका बारे चर्चा भएको प्रधानमन्त्री ओलीको सम्बोधनमा शरणार्थीदेखि क्षेत्रीय सङ्गठन सार्कको विषयले समेत स्थान पायो। हेरौँ यो रिपोर्टमा।
संयुक्त राष्ट्रसङ्घको 73औं महासभाको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीको सम्बोधनमा नेपालमा रहेका शरणार्थीदेखि क्षेत्रीय संगठन सार्कको विषयले ठाउँ पायो। नेपालको आन्तरिक मामिला एवं राजनैतिक वस्तुस्थितिबारे राष्ट्रसङ्घको महासभालाई जानकारी दिने क्रममा प्रधानमन्त्री ओलीले आफूलाई दुई तिहाई समर्थन प्राप्त रहेको र प्रदेशमा पनि बहुमतको सरकार बनेको बताउँदै समृद्धि र सुशासनका लागि प्रयासरत रहेको बताउनुभयो। पश्चिमी राष्ट्रहरूले नेपालमा रहेका तिब्बती शरणार्थीहरूको पक्षमा कुरा उठाउने र नेपाललाई दबाब दिने गरिरहेका बेला प्रधानमन्त्री ओलीले मानवताका आधारमा नेपालले शरण दिइरहेको भए पनि अब उनीहरूलाई सम्मानका साथ घर फर्काउने पहल गर्न अन्तर्राष्ट्रिय समुदायसँग आग्रह गर्नुभयो। अन्तर्राष्ट्रिय समुदायले शरणार्थीहरूको सम्मानका साथ घर जान पाउनुपर्ने अधिकार सुनिश्चित गर्नुपर्नेमा प्रधानमन्त्री ओलीको जोड थियो।
Nepal looks forward to the December conference for the formal adoption of the Global Compact for safe, orderly and regular migration. Ensuring human rights and well-being of all migrant workers remain our priority. Nepal believes that the compact will serve this purpose and make migration work for all. Nepal has hosted thousands of refugees for decades on a humanitarian ground. The international community must uphold the refugees' right to return to their homeland safely and with full dignity.
अन्तर्राष्ट्रिय मुद्दाहरूमा नेपालले आफ्नो स्वतन्त्र धारणा राख्ने गरेको भन्दै प्रधानमन्त्री ओलीले नेपालको परराष्ट्र नीतिले नेपाललाई सबैसँग मित्रता कायम गर्न र कसैसँग पनि वैरभाव नराख्न निर्देशित गरेको बताउनुभयो। यही सिद्धान्त अनुसार नेपालले अन्तर्राष्ट्रिय मुद्दाहरूमा आफ्नो स्वतन्त्र धारणा राख्ने गरेको स्पष्ट पार्दै नेपालको परराष्ट्र नीति अनुरूप क्षेत्रीय सहकार्यलाई ठूलो महत्त्व दिने बताउनुभयो। यस्तै ओलीले राष्ट्र संघमा दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको समेत प्रसङ्ग उठाउँदै सार्क जस्तो महत्त्वपूर्ण क्षेत्रीय संगठनलाई पुनर्जीवित गर्न चाहेको बताउनुभयो।
Our foreign policy guides us to maintain amity with all and enmity with none. It has shaped our independent outlook on global issues which we consider on merit basis. We believe that regional and global efforts Complement our national development efforts. In line with our foreign policy priority to regional cooperation, we have recently hosted the fourth summit meeting of BIMSTEC. We would like to see a revitalized SAARC as an important regional organization.
प्रधानमन्त्री ओलीले शान्ति प्रक्रियाका बाँकी कामहरू अघि बढेको, गम्भीर अपराधका घटनामा सरकारले कसैलाई पनि उन्मुक्ति नदिएको र सरकारले मानवाधिकारको सम्मान गरेको बताउनुभयो। बुद्ध र सगरमाथाको देशबाट शुभकामना लिएर राष्ट्रसङ्घको महासभामा आइपुगेको भन्दै प्रधानमन्त्री ओलीले यसअघि सन् 2006मा पनि महासभा बैठकमा सहभागी भएको सम्बोधनका क्रममा स्मरण गराउनुभयो। नेपालको शान्ति प्रक्रियामा सहयोग पुर्याएकोमा राष्ट्रसङ्घ र अन्तर्राष्ट्रिय समुदायलाई धन्यवाद दिँदै ओलीले नेपालको द्वन्द्वलाई शान्तिमा रूपान्तरण भएको बताउनुभयो। प्रधानमन्त्री ओलीले राष्ट्रसङ्घलाई गरेको सम्बोधनमा देशभित्र कुनै पनि राजनीतिक समुदायको असन्तुष्टि रहेको विषयमा भने चर्चा गर्नु भएन। तर राष्ट्रसङ्घको लिभिङ नो वान बिहाइन्ड अवधारणाले आफूहरूलाई उत्प्रेरणा प्रदान गरेको बताउनुभयो। इतिहासका पानामा 21औं शताब्दीलाई झगडा, गरिबी, अविकास, अन्याय र शोषणको शताब्दी भनेर लेखिन नदिन सबै मिलेर प्रतिबद्धता गर्न समेत आग्रह गर्नुभयो।
प्रधानमन्त्री ओलीले आफ्नो देशको परराष्ट्र नीतिबारे पनि स्पष्ट रूपमा धारणा राख्नुभयो। बिमस्टेकदेखि सार्क सम्मेलनको सवालमा उठेको विषयले नेपाल लगायत अन्य सदस्य राष्ट्रहरूले विश्व शान्ति र विकासका सवालमा के कति योगदान पुर्याएका छन् भन्ने कुरा प्रश्न पारेको छ। कूटनीतिक अभ्यासका क्रममा प्रधानमन्त्रीको सम्बोधनले राष्ट्रसङ्घमा नेपालको पहिचान र उपस्थितिको महत्त्व अझ बढाउन मद्दत गरेको छ। प्रसङ्ग जोड्नेछौँ अहिले एकैछिनको विश्राम। राष्ट्रसङ्घको 73औं महासभामा प्रधानमन्त्री ओलीले आतंकवादलाई परास्त गर्नुपर्ने र अन्तर्राष्ट्रिय कानुनहरूको निष्पक्ष र प्रभावकारी कार्यान्वयन हुनुपर्ने तर्क पनि अघि सार्नुभयो। प्रवासी कामदार मजदुरहरूको मानवाधिकार संरक्षणबारे बोल्नुभएका ओलीले अमेरिकाको एकपक्षीय नीतिप्रति भने नेपालको असहमति रहेको कुरा महासभामा पेश गर्नुभयो। हेरौँ यो रिपोर्ट।
संयुक्त राष्ट्रसङ्घको 73औं सभालाई सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री ओलीले विश्व आतंकवादको नियन्त्रणमा नेपालको सहयोग र समर्थन जारी रहने बताउनुभयो। नेपालको तर्फबाट राष्ट्रसङ्घ महासभामा प्रतिबद्धता व्यक्त गर्दै प्रधानमन्त्री ओलीले आतंकवादलाई परास्त गर्नै पर्ने धारणा राख्नुभयो। प्रधानमन्त्री ओलीले बहुपक्षीय सद्भाव आजको विश्वको आवश्यकता रहेको बताउँदै अन्तर्राष्ट्रिय कानूनहरूको निष्पक्ष र प्रभावकारी कार्यान्वयन गर्नुपर्ने बताउनुभयो। प्रधानमन्त्रीले भन्नुभयो, अन्तर्राष्ट्रिय कानूनको पवित्रता कायम गर्नुपर्छ। प्रधानमन्त्री ओलीले महासभामा वातावरणीय परिवर्तनले विश्वमा परेको नकारात्मक असर र प्रभावबारे पनि केही वाक्य खर्चिनुभयो। विश्वस्तरमा रहेका समस्याहरू समाधान गर्न आपसी सहयोग, सहकार्य र साझेदारी अभिवृद्धि गर्नुपर्नेमा प्रधानमन्त्री ओलीको जोड थियो। संरक्षण, सुरक्षा र समानताको पक्षमा रहेको स्पष्ट पार्दै प्रधानमन्त्री ओलीले सुशासन कायम गर्न आफ्नो सरकार प्रयत्नरत रहेको जिकिर गर्नुभयो। बिना कुनै शत्रुता सबैसँग मित्रता भन्ने नेपालको परराष्ट्र नीतिको आदर्श बखान गर्दै प्रधानमन्त्री ओलीले राष्ट्रसङ्घको महासभामा अमेरिकाको एकपक्षीय नीतिप्रति भने असहमति जनाउनुभयो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको नीतिहरूप्रति प्रधानमन्त्री ओलीले खुलेर असहमति प्रकट गर्नुभयो। अनावश्यक दबावले शान्ति स्थापना गर्ने स्वायत्तता संकुचित गर्ने प्रधानमन्त्रीको तर्क थियो। उहाँले नेपाललाई धेरै पटक दबाव दिने प्रयास भएको र आफूहरूले दबावलाई इन्कार गरेर पन्छाएको बताउनुभयो। स्वतन्त्रताको लडाईँमा होमिएका प्यालेस्टाइन, सिरिया र यमनका जनताको आवाजको सुनवाई हुनुपर्ने प्रधानमन्त्रीको कथन थियो।
With this commitment, we must ensure that the voice of the people struggling for their rights, liberty, freedom, and justice in various parts of the world, including Syria, Yemen, Palestine, and many other places, must be heard and addressed. Mr. President, the pursuit of making the UN relevant to all people is well captured in the philosophy of leaving no one behind.
प्रवासी कामदार मजदुरहरूको मानव अधिकार संरक्षण हुनुपर्ने कुरामा जोड दिँदै प्रधानमन्त्री ओलीले काठमाडौँमा हालै सम्पन्न बिमस्टेक शिखर सम्मेलनको पनि चर्चा गर्नुभयो। सार्कको महत्व र उपयोगिताबारे महासभामा चर्चा गर्न चुक्नु भएन। प्रधानमन्त्री ओलीले सार्क यथावत नै रहेको भन्दै छिमेकीहरूसँग समान सम्बन्ध बनाउने नेपालको विशिष्ट परराष्ट्र नीतिको विशेषता बखान गर्नुभयो। नेपालको संविधान 2072 को प्रशंसा गर्दै प्रधानमन्त्री ओलीले लोकतन्त्र, स्वतन्त्रता, शक्तिको बाँडफाँड, स्वतन्त्र न्यायालय, आवधिक निर्वाचनको विषयमा स्पष्ट संवैधानिक व्यवस्था रहेको जिकिर गर्नुभयो। वर्तमान अवस्थामा 41% महिलाहरू निर्वाचित भएर जनप्रतिनिधि बनेको र शासन प्रक्रियामा महिला सहभागिता वृद्धि भएकोमा प्रधानमन्त्रीले सन्तोष व्यक्त गर्नुभयो। थप 9% महिला सहभागिता वृद्धि गर्न सरकार कटिबद्ध रहेको महासभालाई आश्वस्त पार्नुभयो।
We accomplished this historic task last year through free, fair, and impartial elections of federal, provincial, and local levels with record turnout and the participation of the people from all sections of our society. Most importantly, the elections brought 41% of women into elected bodies. We remain committed to bridging the gap of the remaining 9%.
26 minute लामो प्रधानमन्त्री ओलीको सम्बोधन चलिरहँदा नेपाली कांग्रेस समर्थक केही व्यक्तिहरूले मुलुकमा दण्डहीनता बढेको भन्दै राष्ट्रसंघ महासभा बाहिर कालो टीसर्ट लगाएर विरोध जनाएका थिए।
26 मिनेटको आफ्नो मन्तव्यका क्रममा प्रधानमन्त्री ओलीले देशको राजनीतिक अवस्थादेखि अन्तर्राष्ट्रिय जगतमा नेपालले खेलेको भूमिकाको सारांशमा चर्चा गर्नुभयो। वातावरणीय परिवर्तन होस् या मानवाधिकारको संरक्षण, विश्व स्तरमा रहेका समस्याहरूको समाधानमा राष्ट्रसङ्घ सदस्य राष्ट्रहरू अन्तर्राष्ट्रिय कानुनको परिधिमा रहेर अघि बढ्न ओलीको सुझाव थियो। प्रसङ्ग बाँकी नै छ, फेरि एकैछिनको विश्राम। प्रधानमन्त्री ओलीले राष्ट्रसङ्घ महासभामा सम्बोधन गरेको क्षण र सम्बोधनको आलेखले आफैमा ऐतिहासिक महत्त्व राख्दछ। राष्ट्रसङ्घ महासभामा प्रधानमन्त्रीको समय सापेक्ष र नेपालको परराष्ट्र नीति अनुरूप भयो कि भएन, अन्तर्राष्ट्रिय रूपमा त्यसको लेखाजोखा हुने नै छ। तर देशभित्र पनि प्रधानमन्त्रीको सम्बोधन भाषणमा मूल्याङ्कनको कसी लाउने कूटनीतिज्ञहरू छन्। उनीहरूको नजरमा कस्तो रह्यो त प्रधानमन्त्रीको सम्बोधन? एक मूर्धन्य कूटनीतिज्ञ डाक्टर जयराज आचार्यको विश्लेषण।
संयुक्त राष्ट्रसंघको 73औं महासभाको बैठकमा प्रधानमन्त्री केपी ओलीको सम्बोधनमाथि परराष्ट्रविदहरूले मिश्रित प्रतिक्रिया दिएका छन्। नेपालका मूर्धन्य कूटनीतिज्ञ तथा राष्ट्रसंघमा नेपालको पूर्व प्रतिनिधि डाक्टर जयराज आचार्यले प्रधानमन्त्री केपी ओलीको सम्बोधन कडा त छ, तर कडा सम्भाषणहरू कार्यान्वयन गर्न कठिन हुन्छ भन्नुभयो।
एक त संयुक्त राष्ट्रसङ्घ नै दोस्रो विश्वयुद्धको भस्म भनौँ न, खरानीबाट खडा भएको र विश्व शान्तिको लागि भएको हुनाले संयुक्त राष्ट्रसङ्घको जेनरल एसेम्ब्ली महासभाको स्वतः महत्त्व हुने नै भयो, हुन्छ। र त्यसको प्रमाण त के भनेदेखि अमेरिकी राष्ट्रपतिले हरेक वर्ष त्यसलाई सम्बोधन गर्छन्। डोनाल्ड ट्रम्पले जुन भाषण दिनुभयो संयुक्त राष्ट्रसङ्घको महासभामा, त्यसमा त धेरै अन्य राष्ट्रहरूको पनि असहमति जस्तै देखियो। अब त्यहीँ उहाँले बोल्दा बोल्दै नै चाहिने सबैले एक प्रकारको हाँसोको प्रतिक्रिया जनाएपछि मैले यस्तो प्रतिक्रिया त एक्सपेक्ट गरेका थिइनँ, तैपनि ठिकै छ भनेर उहाँले आफ्ना कुरा भन्नुभयो। एकपक्षीय कुरा गरेको जस्तो पनि लाग्यो, किनभने ग्लोबलिजमसित अब हाम्रो चाहिँ सरोकार छैन, चासो छैन। अब अमेरिका आफ्नो राष्ट्रिय हितलाई नै फोकसमा राखेर अगाडि बढ्छ र त्यही अनुसार मध्यपूर्व नीति, पूर्वी एसिया नीति, चीन नीति, युरोप नीति अगाडि बढाउँछ भनेर उहाँले पनि बोल्ड किसिमले कुरा राख्नुभएको छ। अब त्यो साँच्चीकै कार्यान्वयनको स्तरमा कति आउँछ? डोनाल्ड ट्रम्प पनि एउटा अमेरिकी ठुलो चाहिँ नि प्रजातान्त्रिक क्यानभासभित्रको सानो एउटा पिक्चर मात्रै हो उहाँ।
प्रधानमन्त्री ओलीको सम्बोधनलाई समय सापेक्ष र उचित भन्दै कूटनीतिज्ञ डाक्टर आचार्यले तिब्बती शरणार्थीको विषयमा यसअघि संयुक्त राष्ट्रसंघमा कसैले कुरा नउठाएको भन्दै प्रधानमन्त्री ओलीले पहिलो पटक सवाल प्रवेश गराउनु भएको बताउनुभयो।
तिब्बती शरणार्थीको विषय चाहिँ जेनरली हामीले साधारण सभा संयुक्त राष्ट्रसङ्घको जेनरल एसेम्ब्लीमा दिएको भाषणमा विगतमा उठाउने गरेको विषय थिएन। यसपालि अब प्रधानमन्त्रीले उठाउनुभयो र हामीहरूलाई प्रेसर छ र अन्तर्राष्ट्रिय जगतले उनीहरूलाई फर्किने वातावरण बनाउनलाई सहयोग गर्नुपर्छ भनेर भन्नुभयो। त्यससित जटिलता गाँसिएको छ। अन्तर्राष्ट्रिय जगतले उनीहरूलाई फर्किने वातावरण बनाउने भनेको चीनसित सहकार्य गरेर हो। अब चीन त्यस विषयमा कतिको चाहिँ नि खुलेर वातावरण बनाउनलाई तयार हुन्छ र हामी अथवा अन्तर्राष्ट्रिय जगत अथवा दुवै, हामी र अन्तर्राष्ट्रिय जगत सबै मिलेर चीनलाई कन्भिन्स गर्न सक्छौँ कि सक्दैनौँ।
डाक्टर आचार्यले माओवाद जनयुद्ध समाप्त भई शान्ति प्रक्रिया पूरा भए पनि देश आन्तरिक र बाह्य रूपमा अझै संकटमा रहेको बताउनुभयो।
संयुक्त राष्ट्रसङ्घ गरिब, कमजोर र विकासशील राष्ट्रहरूको सार्वभौम सत्ताको रखवाला जस्तै भूमिकामा छ। शक्ति राष्ट्रहरूले कमजोर राष्ट्रहरूको सार्वभौमिकतामा धावा बोल्ने दोस्रो विश्वयुद्ध अघिको अवस्थाबाट पार पाउनु नै राष्ट्रसङ्घको स्थापना भएको हो। यो अन्तर्राष्ट्रिय मञ्चको ठूलो महत्त्व छ। नेपालले राष्ट्रसङ्घलाई एक नैसर्गिक संस्थाको रूपमा महत्त्व दिएर राष्ट्रसङ्घको नेतृत्वमा विश्व शान्ति स्थापनाका लागि आफ्नो सैन्य शक्ति समेत समर्पित गरेको छ। राष्ट्रसङ्घ मार्फत विश्व मञ्चमा नेपालले आफ्नो अलग पहिचान समेत कायम गरेको छ। प्रधानमन्त्री ओलीको सम्बोधनले नेपालको गरिमालाई विश्व सामु झन उच्च बनाएको छ। आजलाई बाइलाइनमा यति। बाइलाइन अर्थात् समय प्रवाहसँगै सञ्चारकर्मीको साक्षी यात्रा, प्रमुख खोजी, प्रधान विषय र प्रबल प्रस्तुति। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
बाइलाइनका साथमा।
RMC Cement.